भगवत भक्त सज्जनहरू, आज दिव्यपुरीको प्रतिवाक्य कार्यक्रममा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर माधव प्रसाद भट्टराईज्यू। उहाँसँग हामीले अहिले हाम्रो देशमा अथवा संसारभरि नै भनिरहौँ, धर्मको नाउँमा विभिन्न सम्प्रदायहरू, वर्गहरू आइरहेका छन् र यो धर्म के हो र यो सम्प्रदाय किन र कसरी आएका छन्, यसको के बारेमा अलिकति केही विस्तृत रूपमा हामीलाई केही बताइदिन म गुरुदेवसँग अनुरोध गर्दछु।
हस्, धन्यवाद। धर्म एउटा गम्भीर विषय हो। धर्म नभई हाम्रो जीवन चल्दैन। कसैको पनि, मनुष्यदेखि लिएर प्रकृतिसम्मको पनि धर्म छ, जसले उसलाई आफ्नो पहिचान दिन्छ, जसले उसलाई बचाउँदछ, जो बिना त्यो व्यक्ति, त्यो वस्तु बाँच्न सक्दैन। धर्म त्यही हो, हैन? अब धर्मका अनेक परिभाषा छन्। धारणा धर्म मिथ्या हो, हैन? धर्मो धारयते प्रजादेखि लिएर यतो हृदय निश्रेष सिद्धि स धर्म, यस्ता अनेकौं धर्मका परिभाषा शास्त्रकारहरूले गरेका छन्, विद्वानहरूले, मनुष्यहरूले गरेका छन्। तैपनि हाम्रो अगाडि सबैभन्दा सहज सरल धर्मको लक्षण हाम्रा स्मृतिले बतायो। धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। यी शाश्वत धर्मका लक्षण, जहाँ पनि जहिले पनि जुनसुकै ठाउँमा पनि पालन गर्नुपर्ने, हैन? धृति, क्षमा, अब यसको व्याख्या धेरै नगरौँ। त्यसो भएको हुनाले त्यो धर्म हो र यसले हामीलाई के भने एउटा जीवन दिन्छ, एउटा अस्तित्व दिन्छ, एउटा गौरव दिन्छ। पानीको पनि धर्म छ, भिजाउने धर्म छ नि, शीतलता र त्यसपछि आर्द्रता भन्छ। अब घामको पनि धर्म छ, तर उसले कहिल्यै त्यो आफ्नो धर्म छोडेको छैन। घामले, सूर्यले, अग्निले धर्म छोड्यो भने समाप्त हुन्छौँ हामी। सूर्यले धर्म छोड्यो भने हाम्रो जीवन एकछिन पनि रहँदैन। सबैले आफ्नो धर्म बचाएर राखेका छन्, आफ्नो धर्मअनुसार उनीहरूले आफ्नो कर्म गरेका छन्। धर्ममा विचलित भएको समूह चाहिँ सबभन्दा बढी धर्म पालन गर्नुपर्ने चाहिँ मनुष्यले हो, तर सबभन्दा बढी धर्ममा विचलन मनुष्यमा देखियो। किन उसमा अब अहिले हाम्रो अहिलेको समाज थोरै विश्लेषण गरेर हेर्ने हो भने धृति पनि उसले छ, धैर्य पनि छैन, त्याग पनि छैन, दया पनि अत्यन्त न्यून छ, कम हैन, कम छ, सत्य पनि छैन, इन्द्रियमाथिको नियन्त्रण पनि छैन अहिले मनुष्यमा। त्यसले गर्दाखेरि जताततै अव्यवस्था र मनुष्यले नै धेरै हदसम्म, यद्यपि यो सबै ठाउँमा यो नियम लागू हुँदैन, तर धेरै हदसम्म धर्म छोडेको हुनाले अहिले प्रकृतिले पनि धर्म कति ठाउँमा छोड्न लागेको देखिन्छ, हैन? मनुष्यले धर्मको सच्चा पालन नगर्दाखेरि के भइरहेछ, प्रकृतिमा पनि कतिपय विचलन आएछ। बेमौसममा पानी पर्ने, पर्नुपर्ने बेला पानी नपर्ने, फलफुलहरू मौसम अनुसारको फलफुलहरू न, किन मान्छेले अहिले के गर्यो भने आफ्नो स्वार्थको लागि, आफ्नो व्यापारको लागि, आफ्नो लाभको लागि जताततै बाह्रमासे अनि जताततै त्यस्ता गलत बिउहरूको प्रयोग गरेर, गलत चिजहरूको प्रयोग गरेर, अब भनौँ न, अब हामीले विकसित देशमा सारा फलफुलहरूलाई क्रस गरिदिएको छ, कुनै फलफुल शुद्ध छैन। वर्णशङ्कर, जस्तो मनुष्यमा वर्णशङ्कर हुँदाखेरि विकृतिहरू ज्यादा देखिन्छ, त्यस्तो वर्णशङ्कर मनुष्यले के गरिदियो त भने पशुमा पनि गर्यो, पक्षीमा पनि गर्यो, सारा प्रकृतिमा पनि गर्यो। विदेशतिर हेरौँ एउटै रुखमा चाहिँ थरी थरी अनेकौँ थरीहरूका फल फल्छ, जुन आवश्यक थिएन। त्यो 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 अस्वाभाविकता। केही नमुनाको लागि, केहीको लागि केही प्रयोग गर्नु त्यो नराम्रो कुरा होइन, तर छँदै छैन शुद्ध चिज। नेपालमा पाइने सुन्तला, त्यो सुन्तला अन्त पाइँदैन भनेको खालि मैले एउटा उदाहरण दिएको के भने यसरी मनुष्यले के गर्यो त भनेर भन्दाखेरि सारा प्रकृतिदेखि लिएर समाजका हरेक अङ्गमाथि उसले खेलबाड गर्यो, प्रहार गर्यो। त्यसको फलस्वरूप अहिले हामी जुन किसिमका प्रकोपहरू भोग्दैछौँ, महामारीहरू भोग्दैछौँ, यो एउटा दृष्टान्त, यो अहिले आएको एउटा प्रकृतिको प्रयोग हो, हैन। प्रकृतिले मनुष्यले यदि चाहिँ मर्यादा पालन गरेन, मनुष्यले मनुष्यमाथि दण्ड पुरस्कार उचित ढङ्गले पालन गराउन सकेन भने प्रकृतिले त्यसमा के अरे हस्तक्षेप गर्छ र प्रकृतिले बाध्य बनाउँछ, हैन। अब अहिलेको कोरोना महामारी पनि त्यसैको एउटा दृष्टान्त हो। त्यसो भएको हुनाले हामीले धर्म छोड्नु हुँदैन। जहाँसम्म यहाँले सम्प्रदायको कुरा उठाउनु भएको छ रजीले, सम्प्रदायहरू भनेको के हुन् भन्यो भने सम्प्रदाय भनेको अब कुनै गुरुहरूले, हाम्रो त सनातन धर्म हो, सनातन धर्मको त साँच्चै बनाउने प्रवर्तकै कोही छैन। सनातन धर्म कसले प्रवर्तन गर्यो? यो त आदिशक्तिले नै यस्तोको आरम्भ गर्यो, होइन? जुन हामीले चाहिँ सनातन धर्म गरेका, हामीले अघि बताएका लक्षणहरू यो पालन गर्ने हो भने यो सबैको कल्याण हुन्छ। हरेक व्यक्तिदेखि हरेक समुदायको यो सृष्टि सञ्चालन गर्ने हरेक अङ्गको, हरेक प्रत्यङ्गको, हरेक तत्त्वहरूको रक्षा हुन्छ। तर मानिसले के गर्यो त भन्यो भने अब त्यसबाट पनि आफ्नो एउटा गुट बनाउन थाल्यो। अब त्यसलाई जसलाई पनि सम्प्रदाय भनिन्छ। यो धर्म होइन नि यिनीहरू, यो सम्प्रदाय। धर्मका केही लक्षण छन् त्यहाँ, किन केही साधना छ त्यहाँभित्र पनि, हैन, केही वेशभूषा छन्, केही आचरणहरू छन्, खानपानका नियमहरू छन्, सबै छन्। तर उनीहरूले के भने आफ्नो सम्प्रदाय ठुलो, आफ्नो सम्प्रदाय राम्रो, आफ्नो सम्प्रदाय भनेर इत्यादि धेरै गर्दा गर्दा के भने आफ्नो सम्प्रदाय राम्रो भन्दा भन्दै के भयो त भने अर्कोले मानेको सम्प्रदाय र आचरणलाई चाहिँ उनले नजानिकन भए पनि सुरुमा अपमान र निन्दा गर्यो। गर्दा गर्दै के भयो त भन्दाखेरि द्वेष पैदा भयो, वैमनस्य पैदा भयो। अनि मानिसहरूले हुन त यसमा यसलाई हामीले बिल्कुल नकारात्मक दृष्टिकोणले हेर्नुपर्छ भन्ने पनि छैन, किनभने हाम्रो त ज्यादै लामो सनातन धर्मको परम्परा हो, हैन। हाम्रो त करोडौँ वर्ष पुरानो, हैन, झन्डै 2 अरब वर्ष पुरानो हाम्रो चाहिँ हो कि होइन सम्प्रदाय, हाम्रो परम्परा, हाम्रो सनातन धर्मको। त्यसो भएको हुनाले अब यत्रो लामो परम्परामा केही होइन शाखाहरू फैलिन सक्छन्, बाँडिन सक्छन्। अनि मान्छेहरूले आफ्नो आफ्नो रुचि, आफ्नो आफ्नो परिस्थिति अनुसार एउटा कुनै धर्म, कुनै सम्प्रदायको पालन गर्छन्। त्यसलाई ज्यादै अस्वाभाविक त नभनौँ, तर त्यसमा हामीले यही सम्प्रदाय सबैभन्दा राम्रो, यो सम्प्रदाय चाहिँ खराब, यो सम्प्रदाय चाहिँ निन्दनीय, यो त्याज्य, यो ग्राह्य भनेर हामीले त्यसरी भन्नु हुँदैन, हैन। रुचिनाम वैचित्र्यात छ नि त, रुचिको वैचित्र्यबाट रुचिमा पनि भिन्नता छ, भिन्न रुचि लोक, मानिस त भिन्न भिन्न रुचिमा छ, अब भिन्न भिन्न किसिमको सम्प्रदाय लान्छ, तर नृणाम एको गम्यस्त्वमसि पयसा मरणवैव, तर सबैले पुग्नुपर्ने त त्यही अरणव, त्यही सागरमा हो। सारा नदी जति हुन्, नाला हुन्, खोला हुन्, कुला हुन्, जे छन् त्यो सबै पानीको सबैभन्दा ठुलो चाहिँ समुदाय कहाँ छ? समुद्रमा छ। त्यहीँ गएर मिल्नुपर्छ, अनिखेर त्यसको पूर्णता हुन्छ। त्यस्तै हामीले पनि जुनसुकै सम्प्रदाय माने पनि आखिरी जानुपर्ने, त्यसलाई हामी जुन नाम दिउँ, हैन, ब्रह्मेति परमात्मेति भगवान इति शब्द ते जे नाम, भगवान भनौँ, भगवान भनौँ, परमात्मा भनौँ, परमेश्वर भनौँ, हैन, आदिशक्ति भनौँ, अब जे जे नाम दिउँ त्यसमा हामीले एकाकार गर्न सक्छ, त्यसलाई आत्मसात गर्नुपर्छ, सक्नुपर्छ, हैन। जस्तो मलाई भोक लाग्छ, मलाई तिर्खा लाग्छ, मलाई जाडो हुन्छ, मलाई गर्मी हुन्छ, त्यस्तै उसलाई पनि हुन्छ, अर्कोलाई पनि हुन्छ, त्यो हरेक प्राणीमा त्यो चाहिँ हुन्छ। त्यो चाहिँ आत्मसात गर्नु पर्यो। आत्मवत सर्वभूतेषु, आफू सरह आफू जस्तै अर्कोलाई पनि त्यो अनुभव हुन्छ भन्ने हामीले बोध गर्न सक्यौँ, त्यसलाई चाहिँ जीवनमा उतार्न सक्यौँ भनेदेखि यो सम्प्रदाय अथवा हाम्रा जुन भेदहरू देखिन्छन्, बाहिरी भेद हुने, हैन, भित्र कुरा त एउटै छ नि त, भित्र त भेद छैन हामीमा, सबैमा एकता छ, हैन। किनभने ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्याम जगत्तेन त्यक्तेन भुञ्जिथा मा घृत कस्यचित् धनम, हैन। आत्मा सर्वत्र व्याप्त छ, ईश्वर सर्वत्र व्याप्त छ, ममा पनि ईश्वर छ, उसमा पनि ईश्वर छ, हैन। त्यस कारणले अब व्यवहारिक रूपमा यसको मतलब मानिसहरूले कहिलेकाहीँ अनर्थ पनि गरिदिन्छन्। ममा पनि ईश्वर छ, एउटा कुकुरमा पनि ईश्वर छ, हामी बराबर छौँ भने हामी एउटै थालमा किन नखाने, एउटै ओछ्यानमा किन नसुत्ने भन्ने खालको कुतर्क गर्ने पनि छन् यहाँ। त्यसो भन्नु खोजेको होइन, त्यसको फेरि उसको आफ्नो अनुशासन छ, होइन, आफ्नो हाम्रो मेरो आफ्नो अनुशासन छ, होइन, मैले पालन गर्नुपर्ने नियम, तर उसमा पनि त्यो अनुभव हुन्छ भन्ने चाहिँ हामीले बोध गरेर सबैमा हामीले प्राणी मात्रमा एकता, सृष्टिका हरेक पशुपक्षी जीवदेखि लिएर रुखपात वनस्पति वृक्ष लताहरूमा पनि यो ईश्वरको अस्तित्व छ भन्ने स्वीकार गरेर हामीले एकताको बोध गर्न सक्यौँ भने हामीलाई सुखै सुख छ, हामीलाई दुःख छैन र हामीमा भेद पनि हुँदैन, हामीमा वैर पनि हुँदैन, वैमनस्य पनि हुँदैन, अपमान कसैले कसैको पनि हुँदैन, होइन। त्यसले गर्दाखेरि हाम्रो सनातन धर्म, सनातन संस्कृति दुनियाँमा सबैभन्दा प्राचीन भनौँ न, यसलाई हामी अनादि भन्छौँ। र जो अनादि छ अनन्त त्यही मात्रै हुन्छ। जसको आदि छ, हिजो जन्मियो त्यो भोलि अवश्य मर्छ। जातस्य ध्रुव मृत्यु संसारको नियम नै हो। त्यसो भएको हुनाले सनातन धर्मलाई हामी के मान्छौँ? अनादि मान्छौँ। जुन बेला हाम्रो सृष्टि सभ्यताको आरम्भ हो त्यो बेलादेखि हाम्रो धर्म सुरु भयो। सूर्यले त्यो बेलादेखि आफ्नो प्रकाश हैन ताप दिन थाले, सारा धरतीले आफ्नो धर्म पालन गर्न थाल्यो, जलले आफ्नो धर्म पालन गर्यो, त्यस्तै मनुष्यले पनि त्यहाँदेखि गर्दै आयो, त्यो गरिरहनुपर्छ। त्यसलाई हामी सनातन धर्म त्यसको पालन गर्नुपर्छ। र यो क्षणिक रूपमा अथवा सङ्गतको कारणबाट, कुनै गुरुको कारणबाट हामीले परिस्थितिवश कुनै किसिमको सम्प्रदाय कसैले अँगालेका छौँ भने पनि हामी के गर्नुपर्छ भने समन्वयवादी, फेरि हाम्रो नेपालीहरूको यो विशेषता हो समन्वय, हैन, अनेकतामा एकता देख्ने हाम्रो नेपालीहरूको विशेषता हो। त्यस कारणले हाम्रो यहाँ धर्म सम्प्रदाय यहाँ सबै सनातन धर्म पालन गर्ने मात्रै छन् भन्ने पनि छैन। सनातन धर्मलाई स्वीकार नगर्ने पनि हामीसँग छन्, तर उनीहरू पनि मिलेर बसेका छन्, हैन। उनीहरूको जे छ सम्प्रदाय, जे उनीहरूको चरित्र छ, जे आचरण छ, त्यसमा पनि हाम्रो त्यस कारण नेपालको विशेषता पनि हो, यो विश्वमा नमुना हो हाम्रो। तर अब अहिलेको परिस्थितिको कुरा अब धेरै यता नजाउँ, अब अहिले अलिकति बिग्रेको छ परिस्थिति, हैन। यो बिग्रेको परिस्थितिलाई हामीले सच्याउनुपर्छ, हैन। अहिलेको समूहले, अब अहिलेको वर्तमान समाजले सच्याउन सक्यो भने आउँदो पिँढीले छिटोभन्दा छिटो सच्याउनुपर्छ। धेरै गल्ती पनि भएको छन्। त्यस कारणले हाम्रो चाहिँ सनातन धर्म भनेको सबैभन्दा प्राचीन, सबैभन्दा उत्कृष्ट, सबैभन्दा वैज्ञानिक, सबैभन्दा व्यावहारिक, सबैभन्दा उपयोगी, जीवन उपयोगी यो हाम्रो सनातन धर्म हो। यसको पालन गरेर नै हामी सबैको कल्याण छ। यसमा अब मनीषीहरूका धेरै चिन्तनहरू छन्, धेरै ग्रन्थहरू छन्। पूर्वमा वेददेखि लिएर हैन वैदिक वाङ्मय छ, पुराणको वाङ्मय छ, पौराणिक वाङ्मय छ, हैन, त्यसदेखि लिएर धर्मशास्त्रको एउटा लामो परम्परा छ। यी सारामा यी सब किसिमको चिन्तन गरिएको छ। ती सबलाई हामीले यथासम्भव मन्थन गर्ने र जीवनोपयोगी ढङ्गले सबैको कल्याण हुने किसिमबाट सबैमा सद्भाव राखेर हामीले आफ्नो धर्मको पालन गऱ्यौँ भने सबैको कल्याण हुन्छ, हैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।